दाइ के भयो?
यसको के समस्या आयो खै नि?
दाइले अघिदेखि किक गरेर देखेको थिएँ मैले, त्यही भएर हेर्न आएको थिएँ।
हजुर, यो हस्पिटलदेखि आएको, यो बिचमा बन्द भयो,
स्टार्टै नहुने?
स्टार्टै भएको छैन। यो मेरो बुहारी नानी
ए
यो बोन म्यारो क्यान्सर जस्तो रोग लागेको, यो पाटन हस्पिटलबाट आउँदैछ।
ए, हस्पिटल गएर आउनुभएको?
हजुर।
कहाँ पुग्नुपर्ने हो तपाईँ?
यो गङ्गोपुर बस पार्क।
गङ्गोपुर यहाँ चाहिँ कुमारीपाटी भयो अहिले त।
हजुर। अनि
म स्टार्ट गरेर हेर्छु।
यो खै के भयो के भयो, स्टार्टै भएको छैन। नानीलाई फेरि हिँड्न पनि नसक्ने, तेल पनि छ, यो भित्र इन्जिनमा समस्या पऱ्यो कि के भयो?
कि एकचोटि देखाउनु लाग्ने कि यहाँ अगाडि पनि छ बाइक।
खै यो त कतै मैले देखेको छैन।
होइन नि, यहीँ अगाडि छ, यहीँ अगाडि छ। ए देखाउनु लाग्नु न।
ल हुन्छ, म हेरिदिन्छु।
कि उहाँलाई एकछिन यहाँ उता बसाउने हो कि यहाँ?
नभए मैले यसमा बसालेर लैजान्छु।
होइन होइन, ठिक छ ठिक छ, त्यसो गाह्रो हुन्छ नि ढकाएर लाउनुलाई। एकछिन म उता देखाउनु लगिहाल्छु। साँझ भएपछि फेरि 6 बजिसकेको थियो, अनि 6 बजिसक्यो, त्यो भएर नि फेरि तपाईँहरूलाई ठिक गाह्रो हुन्छ।
ल म नानीलाई लिएर आउँछु, तपाईँले यसो
म देखाइदिन्छु त्यहाँ बाइक है, तपाईँलाई गाह्रो होला फेरि एकछिन।
यताबाट।
त्यो तपाईँ समस्यामा परेको देखेर म यसो हेर्न आएको कि।
ए हजुर।
आउनु न, बिस्तारै बिस्तारै आउनुहोस्।
हस्पिटलदेखि आएको, यो बिचमा बन्द भयो कि।
ए हजुर हजुर।
अनि यो
उहाँले हिँड्न गाह्रो होला कि?
ठिकै छ, म समातेको छु।
ए हुन्छ हुन्छ।
बिस्तारै लैजान्छु।
दाइ एकचोटि यो स्कुटर स्टार्टै भएन कि होइन, के भएको एकचोटि हेर्नु न। हुन्छ?
एकछिन हेरिदिन्छु।
स्टार्टै भएन अरे उहाँको होइन, उहाँ गुङ्गोपु पुग्नुपर्ने अरे होइन, एकचोटि हेर्नु न के भएको?
बिमारी लिएर आएको।
स्टार्टै भएन।
हेरिदिनु होला।
हेर्नै पर्छ होइन।
अँ एकचोटि त्यो स्टार्टै नहुने क्या, के भएको?
अब त्यो खोल्नुपर्छ, प्लग स्लग सर्ट भएको होला होइन, मोबिल सोबिल चेक गर्नु।
होइन होइन, त्यहाँबाट त किक स्टार्ट त हुनुपर्ने हो नि त, किक स्टार्टै भएन।
किक स्टार्ट कम्प्रेसर डाउन हुन पनि सक्छ होइन।
हजुर।
अब धेरै कारण हुन सक्छ।
कति टाइम लाग्ला सबै?
त्यही अब आधी घन्टा जति।
साँझ भइसक्यो, उहाँलाई छिटो पुग्नुपर्छ फेरि, हस्पिटलबाट आउनु भएको रहेछ।
बिमारी लिएर आएको।
सकेसम्म त चाँडै गरिदिन्छु।
15-20 मिनटमा गयो नि हुन्छ, एकछिन राम्रोसँग चेक गर्नु न।
हुन्छ।
है।
त्यही 15-20 मिनट आधी घन्टा जति लाग्छ।
आधी घन्टा नभन्नु, छिटो गर्नु न।
ए, हुन्छ, 15-20 मिनट जति।
ठिक, सबै ठिक हुन्छ।
सकेसम्म चाँडै।
बरु उहाँलाई चाहिँ एकछिन यहाँ बसाउँ न, गाह्रो होला फेरि, उहाँ उभिरहनु भएको छ अघिदेखि।
बनाउनु नि उहाँ बस्नु।
त्यही बनाइदिनु है, यहीँतिर बसौँ न, उता यहीँतिर हुन्छ।
भित्र ल।
अँ भित्र लग्नु न है, यहीँतिर बसौँ न।
हुन्छ, नजिकै बसौँ।
अँ यता आउनुहोस्, यहाँ बस्ने ठाउँ छ है।
ए हुन्छ।
त्यति बेलासम्म बाइक पनि बनिहाल्छ होइन, बस्नु न। के भएको नि तपाईँलाई चाहिँ?
मलाई ब्लड क्यान्सर भएको, बोन म्यारो ट्रान्सप्लान्ट।
ए अनि पाटन हस्पिटलमा देखाइरहनु भएको होइन?
हजुर।
ए कहिलेदेखि यस्तो भएको यो, कति भयो? अनि बस्नुहोस्।
अहिले थाहा भएको त 4 महिना भयो।
यहाँ पानी रहेछ एकछिन है। आउनु बस्नुहोस्। के भएको भन्नुभयो ब्लड क्यान्सर तपाईँ?
Bone marrow transplant, blood cancer.
हजुर हजुर।
Blood cancer, bone marrow transplant.
ए बोन म्यारो ट्रान्सप्लान्ट।
हजुर।
कति भयो नि यस्तो भएको?
अहिले थाहा पाएको चाहिँ 4 महिना भयो।
हजुर।
मलाई सानैदेखि पनि थियो।
हजुर। कति वर्ष हुनुभयो हजुर?
म त अहिले 23 वर्ष।
ए 23?
हजुर।
ए म पनि 23 हो अहिले।
हजुर।
रनिङ भएको।
पहिला 7-8 वर्षमा ब्लड क्यान्सर भएको थियो। कान्ति बाल हस्पिटलमा उ गरेर उपचार गरेर सन्चो भएको थियो।
हजुर।
अहिले 10-12 वर्षपछि पुनः फेरि दोहोरियो।
हजुर।
अहिले चाहिँ डाक्टरले बोन म्यारो ट्रान्सप्लान्ट नगरे चाहिँ किमोले चाहिँ रोकथाम मात्रै गर्ने हो, त्यो गर्नुपर्छ, इन्डिया जानुपर्छ भन्नुभएको छ।
ए त म तपाईँको बाइक समस्या भएर हेर्न आएको, यस्तो भएको रहेछ।
हजुर।
धेरै नराम्रो लाग्यो।
पाटन हस्पिटलमा जचाएर फर्किँदै थियौँ।
हजुर।
बिग्रियो।
म त बाइक समस्या मात्रै भयो भने तपाईँको, अनि यसो उहाँलाई गाह्रै अप्ठ्यारै परेको रहेछ है।
हजुर।
चेकअपहरू कस्तो भयो? राम्रै सबै भयो होइन चेकअपहरू त?
अब राम्रै हुँदैछ। अब चाहिँ यहाँ अलि यहाँ रोकथामको लागि मात्रै यो पाटन हस्पिटलमा। अब।
ठुलो उपचारको लागि चाहिँ इन्डिया जाने भनिरहेको छ। इन्डिया जानको लागि अब 30-35 लाख रुपियाँ चाहिने।
कति?
30-35 लाख रुपियाँ नेपाली चाहिन्छ भने।
हजुर हजुर।
अब यहाँ भएको हामीहरूले चाहिँ अब यहाँ जति खर्च गर्नुपर्ने थियो सिद्धियो हाम्रो।
हजुर हजुर।
अब हाम्रो अब घरको आर्थिक पनि अलि कमजोरी छ। अनि अब अलि भएको ऋण धन गरेर चाहिँ उपचार गराइयो।
हजुर।
अब अझै लाग्छ, इन्डिया जानुपर्छ, 30-35 लाख रुपियाँ जम्मा गर्नुहोस् भन्छ। अब हामीहरूको अलिअलि भएको सबै चाहिँ बेचबाच गरेर उपचार यहाँ चाहिँ गराइयो।
हजुर।
अब हाम्रो चाहिँ केही उपाय नलागेर अब केही सहयोगी दाताहरूले कुनै सहयोग गर्छ कि भन्दै हामी चाहिँ सहयोग माग्न पनि हिँडिरहेका छौँ।
ए।
अब कसैको यस्तो भगवान् रूपी कोही सहयोगी दाता भेटियो भने चाहिँ सहयोग गर्छ कि भनेर हामी चाहिँ त्यसरी।
चिन्ता नलिनु होइन, उहाँले केही हुन्न होइन, सबै ठिक हुन्छ, केही हुन्न। मैले सक्ने जति म आफै गर्छु होइन। अनि म नि यसरी भिडियोहरू बनाएर हुन्छ होइन। तपाईँलाई थाहा पनि छैन होला यहाँ भिडियो खिचेको भनेर होइन। यहाँ कहीँबाट खिचेको भिडियो, अलिक टाढाबाट भयो भने खिचिएको छ होइन। जे होस् तपाईँलाई थाहा छैन होला। अनि दाइले मलाई चिन्नुहुन्छ कि हुँदैन नि?
मैले चिनेको छैन।
चिन्नु भएको छैन? यहाँबाट भिडियोहरू चाहिँ खिचिएको छु होइन, लुकेर भिडियोहरू चाहिँ खिचिएको छु। केही प्रब्लम त हुँदैन है?
होइन, त्यस्तो हुँदैन।
के छैन है त? यहाँ लुकेर चाहिँ खिचिएको होइन, तपाईँलाई थाहा चाहिँ हुँदैन यहाँ भिडियो खिचेको। म तपाईँले चिन्नुहुन्छ कि?
नै, मैले पनि चिनेको छैन।
चिन्नु भएन।
नै।
मेरो नाम चाहिँ अभिनव बज्र होइन, अभिनव बज्र है। यसरी नै म सानो एउटा भिडियोहरू बनाएर हुन्छु कि कसैलाई गाह्रो परेको बेला होइन, म सानो सहयोग चाहिँ गरिरहेको हुन्छु। तपाईँको हजुर।
हामीलाई त अब ढुङ्गा खोजे देउता मिले जस्तो भयो होइन? अब
हजुरको बाइक बिग्रेर म सानो होइन के सहयोग गर्न सक्छु भनेर आएको थिएँ तपाईँ।
हजुर।
अनि उहाँ चाहिँ गाह्रो भइरहेछ, एकदम अप्ठ्यारो रहेछ। के रिपोर्टहरू देखाउनुहोस् न।
हुन्छ। मलाई चाहिँ सानोदेखि
रिपोर्टहरू सबै छ।
हस्पिटलबाट आउनुभयो भन्नु होइन?
हस्पिटलै आएको।
यसो खर्च चाहिँ कति लाग्ने भयो त्यसो? अब यहीँ नेपालमा चाहिँ उपचार हुँदैन?
यो नेपालमा
ट्रान्सप्लान्ट?
नेपालमा हुँदैन।
इन्डियामा ट्रान्सप्लान्ट।
अनि ट्रान्सप्लान्ट गर्नलाई डोनरहरू पाउनुभयो कि र?
केही पाएको छैन। अब कतैबाट कसैले गर्छ कि भन्ने आशा।
डोनर
आशा छ। रिपोर्टहरू।
डोनर पाउन फेरि गाह्रो छ अहिले है जस्तो। एकछिन हेर्नु। अनि निकाल्नु न, तपाईँ निकाल्नुहोस्। त्यो हस्पिटलको रिपोर्टहरूमा देखाउनु न, हस्पिटलको छ। यी क्लिनिकको यो भयो नि हुन्छ। सिभिलहरूमा देखाइरहनु भयो।
यो पाटन
सिभिलको पहिला।
यो पहिलाको? यो पाटनको भएन? ए पाटनको यहाँ रहेछ। हजुरको नाम जय
जय कुँवर खनाल।
जय कुँवर?
हजुर।
ए। त्यसो क्यान्सर भएपछि बिस्तारै हेयर लस पनि हुने जस्तै।
हजुर।
हेयरफल कतिको हुन्छ?
झऱ्यो
सबै होइन? लाइक कस्तो एकैचोटि नै झर्ने हुन्छ कि बिस्तारै झरेर जाने हुन्छ कि कस्तो?
किमो पनि के अरे सानो डोज ठुलो डोज हुने रहेछ के अरे, हाई किमो चलाएको मैले चाहिँ।
किमो ए हाई किमो हुन्छ त्यो झरिहाल्छ सब होइन? अनि यो कतिचोटि गर्नुपर्छ किमोहरू चाहिँ? गरिरहनुपर्छ किमो?
किमो चाहिँ रोकथाम मात्रै हो। मेरो चाहिँ अहिले चाहिँ बोन म्यारो गर्नै पर्छ भन्नुभएको छ।